नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। सुस्मिता हत्या प्रकरण भनिन्छ पाप धुरीबाट कराउँछ। सुस्मिता हत्या प्रकरणमा अभियोग लागेका तथा हत्यामा संलग्न रहेका चारजनालाई जेल चलान भएको छ र सुस्मिताले पाउने भइन् न्याय। खुसी भए हेटौँडावासी तथा अन्य थुप्रै जनताहरू र सुस्मिताको आमा पनि। माइती पक्ष पनि एउटा आफ्नो प्यारो छोरी गुमाएको पीर त एकातिर थियो, तर न्याय पाइन्छ कि पाइँदैन भन्ने विषय बरु अन्यलमा थियो र आज अत्यन्तै खुसीको खबर रहेको छ। अन्तत सुस्मिताले न्याय पाएकी छिन्। यही खुसियालीमा हेटौँडावासी जनता तथा सुस्मिताको माइती पक्ष आमा लगायत अन्य थुप्रै जनताहरू आज न्याय तथा खुसी मिलेको छ। उहाँहरूले खुसी हुँदै सुस्मिताले न्याय पाइन् भन्दै नारा तथा खुसियालीमा विजय नारा लगाएका थिए। उनीहरूले चर्को नारामा भनेका छन् कि सुस्मिताले न्याय पाइन्, हत्यारालाई जन्मकैद हुनुपर्छ, हत्यारालाई छोड्न पाइँदैन, आजीवन कारागार हुनैपर्छ, हाम्रो आन्दोलन जारी छ भन्दै चर्को नारा लगाएका छन्। अदालतले अहिले हत्यामा संलग्न रहेका भनेर चारजनालाई नै जेल चलान गरिएको छ। सुस्मिताको हत्या आरोपमा पक्राउ परेका उनका ससुरा, सासू र नन्द र अमाजुलाई सार्वजनिक गर्दै प्रहरीले मकवानपुरकी सुस्मिता थापा छेत्रीको हत्या अभियोगमा उनका ससुरा सहित चारजनालाई पूर्व पक्षका लागि जेल चलान गरिएको छ। जिल्ला अदालत मकवानपुरले बुधबार सुस्मिताका ससुरा प्रकाश थापा, सासू तुलसा थापा र अमाजु दुर्गा थापा कार्की र नन्द सीता थापालाई पूर्व पक्षका लागि जेल चलान गर्न आदेश जिल्ला प्रहरी कार्यालयका डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिए। अदालतले उनीहरूलाई पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिइसकेको छ। उनले भने, उनीहरूलाई कारागारतर्फ लिने तयारी गर्दैछौँ। उनका अनुसार ससुरा प्रकाश थापालाई भीमफेदीको कारागारमा लगिनेछ। त्यस्तै अन्य तीन महिलालाई चितवनको कारागारमा लग्ने तयारी भएको छ। सुस्मिताको असार 2 गते हत्या भएको थियो। उनीहरूले छिमेकीलाई आत्महत्या गरेको बताए पनि अनुसन्धानबाट हत्या गरेको देखिएपछि प्रहरीले चारैजनालाई पक्राउ गरेको थियो। सुस्मिताकी श्रीमान रूपेन्द्र थापाको असोज 23 गते नवलपरासीबाट हेटौँडा फर्किने क्रममा मोटरसाइकल दुर्घटना परेको थियो। उक्त दुर्घटनामा उनले ज्यान गुमाएका थिए। त्यसपछि सासू ससुराले आफ्ना छोरालाई बुहारीले खाएको आरोप लगाएका थिए। त्यसैको बीचमा ससुरा प्रकाश थापाले सुस्मितामा बलात्कारको प्रयास समेत गरेका थिए। रूपेन्द्र सवारी दुर्घटनामा मृत्यु भएपछि क्षतिपूर्ति बापत पाएको 5 लाख रुपैयाँ सुस्मिताले नभई सासू ससुराले पाउनु पर्ने भन्दै विवाद गरेका थिए। त्यस्तै रूपेन्द्रले काम गर्ने क्लोजर सिस्टम इन्टरनेसनल नेपालबाट पाइने बिमा बोनस तलब भत्ताको बाँकी रकम 38,28,000 भुक्तानी लिने विषयमा हकवालाहरू बाबु प्रकाश थापा, आमा तुलसा कुमारी थापा र सुस्मिता छेत्री थापाबीच विवादका कारण उक्त रकम भुक्तानी हुन सकेको थिएन। रूपेन्द्रका नामबाट सुस्मितालाई आउने सबै रकम आफूलाई दिन परिवारले बारम्बार उनलाई दबाब दिने गरेका थिए। हस्त दर्शकवृन्दहरू, आज अत्यन्तै खुसीको खबर मैले तपाईहरूमाझ वाचन गरेँ। तपाईहरूलाई यसबारे के लाग्छ? उनीहरूलाई कस्तो सजाय, कति वर्षको जेल सजाय दिँदा ठिक होला त? धेरैले भन्नुभएको छ कि एउटै उनीहरूलाई चारैजना जुन हत्यामा संलग्न रहेका थिए उनीहरू सबैलाई नै जन्म कैदको सजाय हुनु आवश्यकता छ। कसैलाई थोरै कसैलाई धेरै नगरियोस्, उनीहरू सबै हत्यामा संलग्न रहेका छन्। त्यसकारणले उनीहरू सबैलाई कारागारै जन्म कैदकै सजाय हुनुपर्छ भनेर हेटौँडावासी तथा माइती पक्ष जुन पीडितहरू हुनुहुन्छ उहाँहरू आन्दोलित गर्दै हुनुहुन्छ, आन्दोलन गरिरहनु भएको छ। अब त्यस्तो किसिमको घटनाहरू फेरि पनि नदोहोरियोस्।
भन्नका लागि पनि एउटा गतिलो कानुन हुनुपर्ने र मान्छे हत्या गर्नमा अघि बढ्ने मान्छे पनि कानुन देखेर डराओस् र उसले सोचोस् कि हत्या गर्न हुँदैन, यदि हत्या गर्यो भने आफू पनि झन् उल्टै फसिने कारणले गर्दा भएर पनि एउटा गतिलो कानुन, एउटा बलियो कानुन हुनु आवश्यकता छ भन्दै हेटौँडावासी तथा पीडित पक्षहरूले चर्को नारा लगाएका थिए। तर आज उनीहरूबीच पहिलाको भन्दा केही भने खुसी धेरै नै मिलेको छ। उनीहरूले भनिरहेका छन् कि सुस्मिताले न्याय पाइन्, हत्यारालाई जन्मकैद हुनुपर्छ, हत्यारालाई छोड्न पाइँदैन, आजीवन कारावार हुनैपर्छ भनेर चाहिँ उनीहरूले चर्को विरोध तथा एउटा खुसियाली पनि मनाएका छन्। एउटा आफ्नो छोरी गुमाउँदाको पीडा त एकातिर छँदैछ, तर अब जति नै रोई कराई गरे पनि फेरि फर्केर भने आउने विषय छैन। त्यसकारणले गर्दा अब फेरि यस्तो घटना नदोहोरियोस् भन्नका लागि भए पनि एउटा सुस्मिताले न्याय पाउनै पर्छ भनेर चाहिँ नि पीडित पक्ष तथा अन्य जनता, अन्य हेटौँडावासीहरू थुप्रैले चर्को विरोध गरिरहेका थिए र यस्तो कहिल्यै पनि नहोस् भनेर चाहिँ नि अब फेरि यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्नका लागि भए तापनि उनीहरूले चर्को विरोध गरिरहेका थिए र आज धेरै नै खुसी पनि भएका छन् दर्शकहरू। र तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ र धेरैले प्रहरीहरूलाई पनि धन्यवाद दिनुभएको छ। अब उहाँहरूकै कारणले गर्दा अहिले केही मात्रामा सफल मिलेको छ र फेरि पनि त्यस्तो घटनाहरू नघटोस् भन्नको लागि चाहिँ नि उहाँहरूले प्रतिक्रिया पनि दिनुभएको छ। र धेरैले के पनि भन्नुभएको छ भने धेरैले यसबारेमा आफआफ्नैले प्रतिक्रिया दिनुभएको छ। सुस्मिताको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भनेर पनि भन्नुभएको छ। र सल्युट छ प्रहरी प्रशासनलाई, ती सबै अपराधीहरूलाई किरा पर्ने गरी जेलभित्र सजाय दिनुपर्छ। मैले त सुरुदेखि नै भनेको छु, सुस्मिता तिम्रो आफ्नो श्रीमानसँगै बास होस् स्वर्गमा भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र प्रहरी प्रशासनमाथि मलाई पनि विश्वास लागेको छ, पक्कै ज्वाइँ पनि पक्राउने छ भनेर उहाँले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र धेरैले के भन्नुभएको छ भने धेरै दुःख लाग्यो, हत्यारालाई कहिले पनि उम्कन नदिनुहोस् है, सुस्मिताको यस्तो हालत देख्दा सुन्दा अनि हजुरहरूको पीडा महसुस गर्दा साह्रै दुःख अनि नरमाइलो लाग्छ, मन अझै दह्रो बनाउनुहोला भनेर प्रतिक्रिया दिनुभएको छ। र हे भगवान, कस्तो घरमा पुग्न लेखेको रहेछ, हे भगवान, यो पापीहरूलाई सडकमा ल्याएर नाङ्गै पारेर उनीहरूलाई एकदमै गाली गर्नुपर्छ, एउटा कानुन, एउटा गतिलो कानुन आएर उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर पनि उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ। फाँसीको माग कहिल्यै नगर्नु, पल पल खुनको आँसु पिएर टड्पी टड्पी जिन्दगी बिताओस् चिसो जेलभित्र क्रूर अपराधीहरूलाई भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। आँसु नै आयो, घटनामा संलग्न सबैलाई कडाभन्दा कडा कारवाही गरियोस्, जन्मकैदको सजाय होस् र न्याय मिल्यो, खुसी लाग्यो, सुस्मिता सिसको आत्माले शान्ति पाओस् पनि भन्नुभएको छ। र अहिले केही मात्रामा र धेरै नै लगभग खुसियाली मिलेको छ र न्याय पाए भनेर उहाँका स्थानीयहरूले पनि भन्दै आइरहेका छन्। तर अहिले एकछिन थुने जस्तो गरेर पछि कुनै घुसपेच अर्थात् कुनै तलमाथि नगरिकन उनीहरूलाई एकै किसिमको जन्मकैदको सजाय होस्, उनीहरू कहिल्यै पनि उम्किन नपाओस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। र यसमा प्रहरी प्रशासनले पनि धेरै नै सहयोग गरेको उहाँहरूले बताउनु भएको छ। र अब बल्ल हजुरको छोरीले आत्माले शान्ति पाउँछ। अब आमा, ती अपराधीहरूले कताबाट ती कतुत लुकाउन सक्छन् र मरे भन्दा बढी आत्मा पोलेको छ ती अपराधीहरूको सन्तानको। यी पापीहरूलाई अब फाँसीको सजाय हेर्न पाए झन् कति खुसी हुन्थ्यौँ हामी। ती अपराधीहरूले पाप कहिल्यै लुकाउन सक्दैन, एक न एक दिन देखाएर नै छाड्छ भनेको यही हो। आमा, आफ्नो आत्मालाई दह्रो पार्नुहोस्। हजुरले पनि कमजोर देखाउनु भयो भने अब भएको आफ्नो घर परिवारले झन ठुलो शास्ति खेप्नुपर्छ है भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त धन्यवाद।